वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सर्वदा।
नमस्कार। प्रस्तुत भएको छु म ज्योतिषाचार्य डाक्टर मधु रेग्मी कृष्ण। कार्यक्रम ज्योतिष भविष्यवाणी टिभीको दैनिक राशिफल लिएर। राशिफल पूर्व यदि हजुरहरूलाई मेरो जानकारीहरू राम्रो लाग्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै नजिक रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। त्यसको माध्यमबाट तपाई समक्ष मेरो प्रत्येक भिडियोको नोटिफिकेसन पुग्नेछ र तपाईले छिटोभन्दा छिटो ज्योतिष सम्बन्धित जानकारीहरू हेर्न सक्नुहुनेछ। अब सुन्नुहोस् आजको राशिफल पञ्चाङ्गबाट सुरु गरौँ। विषम 2077 साल सौरमास अनुसार वैशाख महिनाको 2 गते मङ्गलबारको दिन रहेको छ। तदनुसार ईसवीय सम्वत 2020 अप्रेल 14 तारिक श्री सूर्य उत्तरायण प्रमादिनाम संवत्सर वसन्त ऋतु चान्द्रमास अनुसार वैशाख कृष्ण पक्ष सप्तमी तिथि पूर्वाषाढा नक्षत्र शिवयोग भद्राकरण सूर्योदय बिहान 5:42 तथा सूर्यास्त सायं 6:28 हुनेछन्। चन्द्रमा धनुराशिमा। अब सुन्नुहोस् आजको शुभ र अशुभ समय। साथीहरू, कुनै पनि नयाँ कामको सुरुवात अथवा यात्रा सम्बन्धित कार्यको लागि शुभ लाभ र अमृत समय तथा चर बेला उपयोगमा ल्याउनुहोला। अन्य बेलाहरू रोग उद्वेग काल र राहुकाल बेला कुनै पनि नयाँ कामको सुरुवात अथवा यात्रा सम्बन्धित कार्यको लागि शुभ मानिँदैन। सर्वप्रथम बिहान 5:45 देखि 7:20 रोग बेला रहेको छ। बिहान 7:21 देखि 8:55 उद्वेग बेला रहेको छ। रोग र उद्वेग बेला दुवै खराब बेला मानिएको छ। यो समयमा कुनै पनि शुभ कर्महरू गर्नु हुँदैन। बिहान 8:56 देखि 10:30 चर बेला रहेको छ। यो बेला मध्यम रहन्छ। बिहान 10:31 देखि 12:05 लाभ बेला रहेको छ। अपराह्न 12:06 देखि दिनमा 1:40 अमृत बेला रहेको छ। लाभ बेला र अमृत बेला दुवै शुभ बेला, राम्रो बेला हुन्छन्। यो समयमा कुनै पनि कर्महरू गर्न सक्नुहुनेछ। दिनमा 1:41 देखि 3:15 काल बेला रहेको छ। यो अत्यन्त खराब समय मानिन्छ। यो समयमा कुनै पनि नयाँ कामको सुरुवात, शुभ कर्महरू, यात्रा सम्बन्धित कार्यहरू सुरु गर्न हुँदैन। दिनमा 3:16 देखि 4:50 शुभ बेला रहेको छ। नामको अनुसारले नै यो शुभ समय रहन्छ। यो समयमा शुभ कर्महरू गर्न सकिन्छ। साँझ 4:51 देखि 6:26 रोग बेला रहन्छ। यो समय खराब रहन्छ। कुनै पनि नयाँ कर्महरू तथा शुभ कर्महरू गर्न हुँदैन। अन्य केही समयहरूमा राहुकाल दिनमा 3:16 देखि 4:50 रहन्छ। राहुकाल खराब मानिएको छ। अभिजित मुहूर्त बिहान 11:27 देखि अपराह्न 12:15 यो बेला राम्रो रहन्छ। पञ्चाङ्गको केन्द्रीय समयभन्दा विभिन्न स्थानको स्थानीय समयमा केही अन्तर हुनाले शुभ लाभ तालिका हेर्दा बीचको समयलाई महत्त्व दिनुहोला अथवा 5-10 मिनट छोडेर प्रयोगमा ल्याउनुहोला। साथै यो राशिफल चन्द्रमाको दैनिक गति अनुसारले लेखिएको हो। मनुष्यको जीवनमा घटित हुने घटनामा जन्मकुण्डलीमा रहेका शुभ र अशुभ ग्रहहरू तथा दशाहरूको विशेष प्रभाव रहन्छ। तापनि चन्द्रमाको दैनिक गतिले मनुष्यको दैनिक दिनचर्यामा फरक पर्ने हुनाले यो राशिफल लेखिएको हो। त्यही भएर राशिफल जे जस्तो भए पनि आशा र विश्वासको साथमा अगाडि बढ्नुहोला। कुनै पनि कामको लागि अगाडि बढ्दा शुभ लाभ तालिका हेरेर अगाडि बढ्न सक्नुहुनेछ। कोरोना भाइरसको कारणले केही समय लकडाउनको पालना गर्नुहोला, घरमै रहनुहोला।
आफ्नो तथा आफ्नो परिवारको समाजको स्वास्थ्यको ख्याल गर्नुहोला। हरेक कुरामा शुद्धता अपनाउनुहोला। डिस्टेन्स बनाएर कुरा गर्नुहोला। नेपाल बाहिर रहनुभएका व्यक्तिहरूले पनि सुरक्षित रहनुहोला र यात्राको लागि आजको लागि दिशा यस प्रकार रहेको छ। आज चन्द्रमा पूर्व दिशामा रहनेछन्। सम्मुखे च अर्थलाभाय तथा दक्षिणे सुख सम्पन्न अनुसार चन्द्रमा रहेको दिशामा तथा चन्द्रमालाई दक्षिण अर्थात् राइट ह्यान्ड पारेर यात्रा गर्नुपर्दछ। अर्थात् आजको दिनमा पूर्व यात्रा शुभ हुन्छ। दिशाशूल तथा पृथ्वी चन्द्रमाको कारणले पश्चिम र उत्तर यात्रा गर्नु हुँदैन। अन्य दिशाको लागि अति आवश्यक परेमा राम्रो साइत हेरेर पहिला चन्द्रमाको दिशा हुँदै यात्रा गर्ने दिशामा लाग्नुहोला, दोष कम लाग्नेछ। यात्रा गर्नु अघि जहिले नि आफ्ना इष्टदेवलाई अथवा मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्षो मङ्गलाय तनोहरि स्मरण गरेर मात्र यात्रा प्रारम्भ गर्नुहोला। आफ्नो जन्मबार जन्म नक्षत्रमा यात्रा गर्नु हुँदैन। बाबु छोरा दाजुभाइ 9 जना महिला र 3 जना ब्राह्मणले एकसाथ यात्रा गर्नु हुँदैन। स्त्रीहरूले विशेष गरेर यात्रा गर्दा सम्मुख अथवा दाहिने शुक्र पार्नु हुँदैन, तर शुक्र अन्ध भएको बेलामा यो दोष लाग्दैन। अति आवश्यक कामको साइतको लागि तपाईले हामीलाई www.facebook.com/astrologermr मा सम्पर्क गर्न सक्नुहुनेछ। वैशाख 2 गते हराएको व्यक्ति अथवा वस्तु पाइन्छ कि पाइँदैन? आज हराएमा व्यक्ति अथवा वस्तु पूर्व दिशामा जानेछ। हराएको 4 दिनभित्रमा पाइन्छ। पूर्व दिशामा खोज्नुहोला हराएको ठाउँदेखि। आज जन्मेको बच्चाको जन्मराशि धनुराशि हुन्छ। आज जन्मेको बच्चाको जन्मनाम कुन अक्षरबाट आउँछ त? त्यसको लागि तपाईले बच्चाको जन्म समय कमेन्ट बक्समा कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। अब सुन्नुहोस् आजको दैनिक ग्रह गोचर कुण्डली अनुसार तपाईको राशिलाई ग्रहहरूले के कस्तो प्रभाव पारेका छन्, तपाईले घरमै रहेर पनि के कस्तो कुरामा ख्याल गर्न सक्नुहुनेछ र घरभित्रबाट पनि तपाईले नयाँ कामको सुरु गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, अथवा तपाईले विशेष गरेर के कुरामा लाभ मिल्नेछ र विदेशमा रहनुभएका व्यक्तिहरूको लागि पनि के कस्तो लाभ मिल्ने गर्दछ र तपाईले के गर्न सक्नुहुनेछ, ध्यानपूर्वक सुन्नुहोस्। आजको राशिफल मेषबाट सुरु गरौँ। मेष राशि चु चे चो ला लिलु लेलो अ इत्यादि अक्षरबाट तपाईको जन्मनाम आउँछ भने तपाईको मेष राशि हुन्छ। मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा शारीरिक तथा मानसिक रूपमा मजबुती मिल्नेछ। राशि मालिकको स्थिति राम्रो भएर बोली वचनबाट फाइदा देखिन्छ। साथै गरेको कामबाट जस मिल्नेछ। धार्मिक तथा सामाजिक कार्यमा सक्रियता बढ्नेछ। भाग्यमा वृद्धि हुनेछ। नयाँ कामको सुरुवात गर्न खोज्नु भएको छ भने परामर्श लिएर महिलाको माध्यमबाट सुरु गर्न सक्नुहुनेछ। मेष राशिका व्यक्तिहरूको लागि स्थायी कुराहरू। राशि मालिकको दैनिक रूपमा एक माला ओम अम अंगारकाय नमः मन्त्र जप गर्नुहोला। लगाउने रत्न मुङ्गा, राशि तत्व अग्नि, गुणवत्ता अस्थिर, रंग गाढा रातो, दिन मंगलबार, राशि स्वामी मंगल, स्वभाव चञ्चलता उग्र, सङ्गत गर्ने राशि सिंह धनु, भाग्याङ्क 1, 8 र 10। वृष राशि इ उ ए ओ बाबी बुबेबो इत्यादि अक्षरबाट तपाईको जन्मनाम आउँछ भने तपाईको वृष राशि हुन्छ। वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा सफलताको लागि हतार नगरेर आरामले काम लिनुभयो भने आफूलाई फाइदा हुनेछ, तर जथाभावी बोलेर काम नबिगार्नुहोला। आर्थिक स्थितिमा केही सुधार आउनेछ, तर शिक्षा क्षेत्रमा बढी समय दिनुपर्ने देखिएको छ। राशि मालिकको स्थिति खराब भएको कारणले सुखमा केही कमी आउनेछ। वृष राशिका व्यक्तिहरूको लागि स्थायी कुराहरू। राशि मालिकको दैनिक रूपमा एक माला ओम सुम शुक्राय नमः मन्त्र जप गर्नुहोला। राशि तत्व पृथ्वी, गुणवत्ता स्थिर, रंग सिल्भर क्रिम, दिन शुक्रबार सोमबार, राशि स्वामी शुक्र, स्वभाव शान्त एवं एकदम उग्र, सङ्गत गर्ने योग्य राशि कन्या र मकर, भाग्याङ्क 2, 7 र 12। मिथुन राशि का की कु घ छ के को ह इत्यादि अक्षरबाट तपाईको जन्मनाम आउँछ भने तपाईको मिथुन राशि हुन्छ।
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा वैवाहिक जीवनमा राम्रो हुनेछ। दैनिक आयमा वृद्धि हुनेछ। जागिरमा पदोन्नति हुने सङ्केत देखिएको छ। साथै आफन्तजन तथा इष्टमित्रको सहयोगले रोकिएको काम पुरा हुनेतर्फ जानेछ। तर बोली वचनमा ख्याल गर्नुहोला। समाजमा नाम कमाउने दिन परेको छ। प्रतिष्ठामा वृद्धि हुनेछ। मिथुन राशिका व्यक्तिहरूका लागि स्थायी कुराहरू। राशि मालिकको दैनिक रूपमा एक माला ओम बुम बुधाय नमः मन्त्र जप गर्नुहोला। राशि तत्व वायु, गुणवत्ता 2 स्वभाव, रंग हरियो, दिन बुधबार, राशि स्वामी बुध, सङ्गत गर्ने राशि तुला कुम्भ, भाग्याङ्क 3 र 6। कर्कट राशि। हि हु हे हो डाडी डुडेडो इत्यादि अक्षरबाट तपाईको जन्मनाम आउँछ भने तपाईको कर्कट राशि हुन्छ। कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा माता लक्ष्मीको कृपा रहनेछ। शारीरिक तथा मानसिक शान्ति मिल्नेछ। साथै वैवाहिक जीवनमा सुन्दरता आउनेछ। आफन्तजनसँग भेटघाटको अवसर प्राप्त हुनेछ। घरमा कुनै कार्यक्रम हुन सक्छ। यदि कुनै नयाँ कामको सुरुवात गर्ने सोचमा हुनुहुन्छ भने आजको दिनमा शुभ लाभ अथवा अमृत समयमा कार्यको थालनी गर्न सक्नुहुनेछ। कर्कट राशिका व्यक्तिहरूको लागि स्थायी कुराहरू। राशि मालिकको दैनिक रूपमा एक माला ओम सोम सोमाय नमः मन्त्र जप गर्नुहोला। राशि तत्व जल, गुणवत्ता मूल, रंग सेतो, दिन सोमबार र बिहिबार, राशि स्वामी चन्द्रमा, सङ्गत गर्ने राशि वृश्चिक र मीन, भाग्याङ्क 2, 4। सिंह राशि। मा मी मु मे मोटा टिटुटे इत्यादि अक्षरबाट तपाईको जन्मनाम आउँछ भने तपाईको सिंह राशि हुन्छ। सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा कार्यक्षेत्रमा सफलता मिल्नेछ। तर आजको दिनमा कार्यक्षेत्रमा अरूको छिटो विश्वास नगर्नुहोला, नत्र बन्न लागेको काम पनि फुत्कन सक्छ। मौनता कायम राख्ने तथा बाहिरी व्यक्तिको कुरामा विश्वास नगरे वैवाहिक जीवन सही दिशामा जानेछ। कुनै पनि नयाँ कामको सुरुवात नगर्नुहोला। सिंह राशिका व्यक्तिहरूको लागि स्थायी कुराहरू। राशि स्वामीको दैनिक रूपमा एक माला ओम गृणी सूर्याय नमः मन्त्र जप गर्नुहोला। राशि तत्व अग्नि, गुणवत्ता स्थिर, रङ हल्का रातो अरेन्ज, दिन आइतबार, राशि स्वामी सूर्य, सङ्गत गर्ने राशि मेष धनु, भाग्याङ्क 1, 5। कन्या राशि। टो पा पी पुषण अठ पेपो इत्यादि अक्षरबाट तपाईको जन्मनाम आउँछ भने तपाईको कन्या राशि हुन्छ। कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा तपाईलाई सफलताको लागि अलि बढी परिश्रम गर्नुपर्ने समय देखिन्छ। वाद विवादबाट जोगिनुहोला। कामको तनावले पारिवारिक सुखबाट वञ्चित रहनुपर्नेछ। वैवाहिक जीवनमा केही कमी कमजोरी देखिनेछन्। बोलीवचनमा ख्याल गरेर आपसी समझदारीमा अगाडि बढ्नुहोला। कन्या राशिका व्यक्तिहरूका लागि स्थायी कुराहरू। राशि मालिकको दैनिक रूपमा एक माला ओम बुम बुधाय नमः मन्त्र जप गर्नुहोला। राशि तत्व पृथ्वी, गुणवत्ता 2 स्वभाव, रंग हरियो, दिन बुधबार, राशि स्वामी बुध, सङ्गत गर्ने योग्य राशि वृष मकर, भाग्याङ्क 3 र 6। तुला राशि। रा री रु रे रोता तितुते इत्यादि अक्षरबाट तपाईको जन्मनाम आउँछ भने तपाईको तुला राशि हुन्छ। तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा तपाईको समाजमा मान प्रतिष्ठा बढ्ने, नयाँ आम्दानीको स्रोत मिल्नेछ। साथै विभिन्न स्थितिमा सोचेका कामहरू पुरा हुनेतर्फ जानेछन्। सरकारी निकायबाट फाइदा मिल्ने सङ्केत देखिन्छ। राशि मालिकको स्थिति राम्रो भएको कारणले भूमि तथा स्वास्थ्य सम्बन्धित लाभ मिल्ने सङ्केत पनि देखिएको छ। तुला राशिका व्यक्तिहरूको लागि स्थायी कुराहरू। राशि मालिकको दैनिक रूपमा एक माला ओम सुम शुक्राय नमः मन्त्र जप गर्नुहोला। राशि तत्व वायु, गुणवत्ता स्थिर, रङ सिल्भर क्रिम, दिन शुक्रबार, राशि स्वामी शुक्र, सङ्गत गर्ने योग्य राशि मिथुन कुम्भ, भाग्याङ्क 2, 7, 12। वृश्चिक राशि। तु ना नि नु ने नो या इ यो इत्यादि अक्षरबाट तपाईको जन्मनाम आउँछ भने तपाईको वृश्चिक राशि हुन्छ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा मान्यवरहरूको सङ्गतिले ज्ञानमा वृद्धि हुनेछ। बौद्धिक क्षेत्रमा पक्ष मजबुत रहनेछ। साथै मनले आँटेका कामहरू पुरा हुनेतर्फ जानेछन्।
सामाजिक रूपमा जस पाइनेछ। धार्मिक कार्यक्रममा उपस्थित हुने मौका मिल्नेछ। धनधान्य जोड्ने अवसर प्राप्त हुन सक्छ। गरेको कामबाट जस मिल्नेछ। अध्ययन अध्यापन क्षेत्रमा सफलता प्राप्त गरिन्छ। वृश्चिक राशिका व्यक्तिहरूको लागि स्थायी कुराहरू। राशि मालिकको दैनिक रूपमा एक माला ओम भौमाय नमः मन्त्र जप गर्नुहोला। राशि तत्व जल, गुणवत्ता स्थिर, रङ रातो, दिन मङ्गलबार, राशि स्वामी मङ्गल, सङ्गत गर्ने योग्य राशि कर्क मीन, भाग्याङ्क 1, 8, 10। धनुराशि। ये यो भा भी बुध फाडवे इत्यादि अक्षरबाट तपाईको जन्मनाम आउँछ भने तपाईको धनुराशि हुन्छ। धनुराशि हुने व्यक्तिहरूका लागि आजको दिनमा आरोग्यता प्रसन्नता मिल्नेछ। सरकारी तथा राजनीतिक क्षेत्रबाट फाइदाको संकेत देखिन्छ। शिक्षा क्षेत्रमा अलि बढी समय दिनुपर्ने देखिएको छ। साथै गरेको कामबाट जस मिल्नेछ। धन सम्पत्तिमा वृद्धि हुनेछ। पराक्रम बढ्नेछ। गरेको कामबाट जस मिल्छ। यदि कुनै नयाँ कामको सुरुवात गर्ने सोचमा हुनुहुन्छ भने राम्रोसँग परामर्श लिएर सुरु गर्न सक्नुहुनेछ। धनुराशिका व्यक्तिहरूको लागि स्थायी कुराहरू। राशि मालिकको दैनिक रूपमा एक माला ओम ब्रीम बृहस्पतये नमः मन्त्र जप गर्नुहोला। राशि तत्व अग्नि, गुणवत्ता दुई स्वभाव, रंग पहेँलो, दिन बिहिबार, राशि स्वामी बृहस्पति, सङ्गत गर्ने योग्य राशि मेष सिंह, भाग्याङ्क 4, 9, 12। मकर राशि। भू जा जी जे जु जो खाखी खुखेको गागी इत्यादि अक्षरबाट तपाईको जन्मनाम आउँछ भने तपाईको मकर राशि हुन्छ। मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा तपाईलाई सामाजिक रूपमा केही अपजस आउन सक्ने सम्भावना देखिएको छ। सतर्कता अपनाउनुहोला। पारिवारिक सहयोग पाइनेछ, तर साथीभाइहरूबाट आजको दिनमा धेरै आशा नराख्नुहोला। चाहिने भन्दा बढी नबोल्नुहोला, नत्र बोलीको कारणले काम बिग्रन सक्छ। नयाँ कामको सुरुवात तथा किनमेलतिर नलागेको नै राम्रो हुनेछ। आवश्यक परे मात्र राम्रो साइतमा यात्रा गर्नुहोला, नत्र टाढाको यात्रा पनि नगर्नुहोला। राशि मालिकको दैनिक रूपमा एक माला ओम सम शनैश्चराय नमः मन्त्र जप गर्नुहोला। राशि तत्व पृथ्वी, गुणवत्ता स्थिर, रंग कालो, दिन शनिबार, राशि स्वामी शनि, सङ्गत गर्ने योग्य राशि वृषकन्या, भाग्याङ्क 10, 11, 7। कुम्भ राशि। गु गे गो सा शिशु सेसोद इत्यादि अक्षरबाट तपाईको जन्मनाम आउँछ भने तपाईको कुम्भ राशि हुन्छ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा माता लक्ष्मीको कृपा रहनेछ। शारीरिक तथा मानसिक शान्ति मिल्नेछ। साथै वैवाहिक जीवनमा सुन्दरता आउनेछ। आफन्तजनसँग भेटघाटको अवसर प्राप्त हुनेछ। घरमा कुनै कार्यक्रम हुन सक्छ। यदि कुनै नयाँ कामको सुरुवात गर्ने सोचमा हुनुहुन्छ भने आजको दिनमा शुभ लाभ अथवा अमृत समयमा कार्यको थालनी गर्न सक्नुहुनेछ। कुम्भ राशिका लागि स्थायी कुराहरू। राशि मालिकको दैनिक रूपमा एक माला ओम सूर्यपुत्राय नमः मन्त्र जप गर्नुहोला। राशि तत्व वायु, गुणवत्ता स्थिर, रंग कालो, दिन शनिबार, राशि स्वामी शनि, सङ्गत गर्ने योग्य राशि मिथुन र तुला, भाग्याङ्क 7, 10, 11। मीन राशि। दि दुथ जय देदो चाची इत्यादि अक्षरबाट तपाईको जन्मनाम आउँछ भने तपाईको मीन राशि हुन्छ। मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा तपाईको समाजमा मान प्रतिष्ठा बढ्ने, नयाँ आम्दानीको स्रोत मिल्नेछ। साथै विभिन्न स्थितिमा सोचेका कामहरू पूरा हुनेतर्फ जानेछन्। सरकारी निकायबाट फाइदा मिल्ने संकेत देखिएको छ। राशि मालिकको स्थिति राम्रो छ। भूमि तथा स्वास्थ्य सम्बन्धित लाभ मिल्ने संकेत पनि देखिएको छ। आजको दिनमा अध्ययन अध्यापन क्षेत्रबाट राम्रो देखिएको छ। पारिवारिक सुख सुविधा पाउनेछ। आजको दिनमा मिठो मिठो भोजन प्राप्ति योग बनेको छ। मीन राशिका व्यक्तिहरूले कुनै पनि नयाँ कामको सुरुवातको लागि आजको दिनमा शुभ लाभ अथवा अमृत समयमा कार्यको थालनी गर्न सक्नुहुनेछ। मीन राशिका लागि स्थायी कुराहरू। राशि मालिकको दैनिक रूपमा एक माला ओम बृहं बृहस्पतये नमः मन्त्र जप गर्नुहोला अथवा ओम गुरवे नमः मन्त्र जप गर्नुहोला। राशि तत्व जल, गुणवत्ता दुई स्वभाव, रंग पहेँलो, दिन बिहिबार, राशि स्वामी बृहस्पति, सङ्गत गर्ने योग्य राशि कर्क वृश्चिक, भाग्याङ्क 4 9 12। हस्त साथीहरू, राशिफल जे जस्तो भए पनि आशा र विश्वासको साथमा कर्म गर्दै जानुहोला। सम्पर्कको लागि Facebook page www.facebook.com/astrologermr, Instagram astrologer.mr, phone number 9825430772, 9846772288। अहिलेको लागि म बिदा चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्ति। पुनः सम्पूर्णमा 2077।